जेल बस्नुभएको हाम्रो सम्माननीय प्रधानमन्त्री सरले चाहिँ यत्रो लड्नुभयो, उहाँको इतिहासप्रति गर्व गर्ने हामी चाहिँ नेपाली जनता। 12 वर्ष युद्ध लडेर आउनुभएको कमरेड प्रचण्ड, उहाँ जस्तो चाहिँ गौरवशाली नेताहरू, उहाँहरू जस्तो चाहिँ त्याग तपस्या गरेको नेताहरूको पालामा यस्तै कानुन ल्याउने मिडिया नियन्त्रण गर्नलाई सेनाको ड्रेस लाएर हिँडे भइहाल्यो नि त। राजा ज्ञानेन्द्र पालामा ल्याएर राखेको होइन। हाम्रो चाहिँ टेलिभिजनमा, हाम्रो चाहिँ अनलाइनमा, अखबारमा सेनाको मेजर आएर बसेको होइन र कि त्यस्तै गर्नु पर्यो? होइन भने लाज मर्नु। अब अध्यक्ष अघि बोल्नु वास्तवमा बोल्नै पर्दैन थियो हामीले। यति कुरा उहाँले बताउनु भयो कि आज के भइरहेको छ देशमा। सबैले लेटेस्ट जुन गणतन्त्र आएको देश भनेर संसारभरि हाम्रो परिचय दिनुपर्ने बेलामा डेमोक्रेसीको सबभन्दा मेन थिम भनेको यो फ्री प्रेस, मानवाधिकार, स्वतन्त्र न्यायालय होइन। यसमा पनि अब सरकारले कन्जुसाइ गर्ने, बन्देज लगाउन खोज्ने, यो बन्देज हो, कसले गर्छ पत्रकारिता? अब यहाँ यस्तो पत्रकारिता गर्दाखेरिमा कतिखेर कहाँ को थुनिन्छ, कसको जागिर जान्छ, कसको ज्यान जान्छ भन्ने थाहा नहुने भयो। त्यस कारण चाहिँ नि सर्वप्रथम त म नेपाल पत्रकार महासङ्घको अगुवाईमा आज हामीलाई तपाईँले इमिडिएट जसरी चाहिँ नि विपद व्यवस्थापन भने जस्तो जसरी क्विकली बोलाउनु भयो, अब सिनियर मोस्ट जर्नलिस्टहरू, पूर्व अध्यक्षहरू, नेपालको चाहिँ नि पत्रकारितामा चाहिँ नेपालको पत्रकारितामा चाहिँ कन्ट्रिब्युसन दिनुभएका चाहिँ नि हाम्रो अग्रजहरू र मिडियाका चाहिँ यहाँका सानादेखि ठुला मिडियाका व्यवस्थापकहरू, सम्पादकहरू र आम मिडिया चाहिँ नि कर्मी चाहिँ नि साथीहरूलाई बोलाएर राष्ट्रिय रूपमा यसरी एउटा चाहिँ आह्वान गर्नु पऱ्यो महासङ्घले। यो भनेको डरलाग्दो तपाईँको यो मिनी कु हो, यो प्री कु हो, यस्तो चाहिँ यो यस्तो गर्न पाइन्छ? यो सबभन्दा लज्जास्पद यो सरकारको काम हो। यसले मान्य मन्त्रीजी हाम्रो परम मित्र, हेर्नुहोस् त, सँगै अस्ति भर्खर दृष्टिमा काम गरेको, सँगै चिया खाएर सँगै चाहिँ नि हामी हिँडेको मित्र मन्त्री हुँदाखेरिमा के तुजुको यो, के को रिस हो यो पत्रकारितासँग? म उहाँले भन्न सक्नु पर्यो, म हिजो पत्रकार थिइनँ, हिजो मैले दृष्टिमा काम गरेको होइन, हिजो म त अर्कै भेषमा थिएँ भन्नु पर्यो। होइन भने व्यक्तिगत रूपमा पनि मान्य मन्त्रीजीले चाहिँ कुन मुखले भोलि यो समाजमा हिँड्नुहुन्छ यसरी प्रेस नियन्त्रण गर्नुभयो भने यसले हामी पत्रकारलाई नै यो समाजले हेरे, हामीलाई नियन्त्रण गर्ने हाम्रै मान्छे को गोकुल बास्कोटाजी भने हिजो पत्रकारहरूले सँगै काम सँगै रिपोर्टिङ गरे होइन बागबजारमा हामीले तपाईँलाई नियन्त्रण गर्ने तपाईँकै मान्छे मन्त्री छ भनेर भोलि आम नागरिकले, समाजले, राजनीतिक दलले भन्छन् हामीलाई। त्यसकारण म चाहिँ नि संक्षिप्तमा के भन्न चाहन्छु भने कसरी हुन्छ संसदमा विभिन्न राजनीतिक दल यो कानुन, यो मिडिया कानुन बुझेका विज्ञहरू हुनुहुन्छ त्यहाँ, पार्लियामेन्टमा पनि युवा मन्त्रीहरू हुनुहुन्छ, कानुन व्यवसायीहरू पनि हुनुहुन्छ त्यहाँ, उहाँहरूसँग परामर्श गरेर नेपाल पत्रकार महासङ्घले लोकतन्त्र यो डेमोक्रेसी जोगाउनको लागि, यो प्रेस जोगाउनको लागि, फ्रिडम प्रेसको चाहिँ नि यो स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता जोगाउनको निम्ति महासङ्घले आपतकालीन खालको चाहिँ नि एउटा निर्णय गर्नु पर्यो र देशभरि साथीहरूलाई चाहिँ नि जागरुक बनाउनु पर्यो। अब केही हुँदैछ है यहाँ देशमा, यसको यो भनेको त योभन्दा के ल्याउने हो? अब त ताला लगाएर चाहिँ नि हाम्रो महासङ्घको, चौतारीको, सेन्टरको, युनियनको अरू साथीहरूको अफिसमा ताला लगाएर हामीलाई थुन्नुहोस् कि चाँडै नै, त्यो सजिलो पनि हुन्छ तपाईँलाई, किनभने हिजो अस्ति थुनेकै पनि हो। होइन भने यस्तो चाहिँ नि सहन सकिन्न। यसले त बिल्कुलै हाम्रो देश बाहिरबाट हेर्दाखेरिमा सारा संसारले हामीलाई चाहिँ हेर्ने बनायो सरकारले चाहिँ कि डेमोक्रेसीको र फ्री प्रेसको तपाईँको सरकार छ भनेर। त्यसले गर्दाखेरिमा म आग्रह गर्न चाहन्छु र बहुत आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु कि जुन किसिमको चाहिँ वीरेन्द्र आचार्य हाम्रो अध्यक्षले साथीहरूसँग जुन यहाँ चाहिँ नि अन्तर्क्रिया राख्नुभयो, साथीहरूलाई चाहिँ बोलाउनु भयो, अझ बृहत यो आज अब आज अहिलेदेखि नै प्रारम्भ भयो भन्ठान्नुहोस् र यसलाई भोलि पर्सिसम्म टुङ्ग्याएर यसको नेतृत्व चाहिँ हामीले गर्नुपर्छ र त्यसमा नेपाल प्रेस युनियनले कहाँ कसरी के कन्ट्रिब्युसन गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब प्रेस सङ्गठनको तर्फबाट तत्कालीन प्रेस चौतारीका अध्यक्ष गणेश शमशेरज्यूलाई।
धन्यवाद। नेपाल पत्रकार महासङ्घका महासचिव, पत्रकार महासङ्घका अध्यक्षज्यू, प्रेस काउन्सिलका कार्यवाहक अध्यक्षज्यू, प्रेस युनियनका अध्यक्षज्यू लगायत सम्पूर्ण सङ्घ सङ्गठनका अध्यक्ष तथा पदाधिकारी साथीहरू, पत्रकार साथीहरू, वास्तवमा अहिले जुन कानुन आएको छ यो सर्वप्रथम हामी सत्तारूढ दलसँग निकट रहेको पत्रकारहरूको सङ्गठन हौँ र यो विधेयक संसदमा दर्ता भएर आउँदैछ भन्ने थाहा पाएपछि म आफै आश्चर्यचकित भएको छु, किनकि यो विधेयक आइसक्यो भनेपछि हामीले सम्बन्धित नेपाल पत्रकार महासङ्घ, प्रेस सङ्गठनका अर्का अध्यक्ष मानेश्वर दाहाल, म हामीले सबै साथीहरूसँग पत्रकार महासङ्घ लगायत सङ्गठनमा सोध्यौँ, तर कसैसँग पनि एकचोटि पनि सामान्य परामर्श नगरिकन अत्यन्त भूमिगत शैलीमा यो विधेयक आयो।
जुन जग्गा छ नि, महासङ्घको प्रिन्ट गरेर ल्याउनु पर्यो। यस्तो।
र भूमिगत शैलीमा विधेयक आइसकेपछि त्यसले केही केही कुराहरू ल्याउन खोजेको अथवा केही केही कुराहरू घुसाउन खोजेको त्यसमा नसकिने, त्यसैले बाहिर बसेको हो कि भन्ने देखिन्छ। त्यसैले प्रेस चौतारी नेपाल, प्रेस सङ्गठन नेपाल चाहिँ यो विधेयकको पक्षमा छैन, किनकि यहाँ पत्रकारिताको घाँटी निमट्ने गरी कुनै पनि ऊ छैन। म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, बद्रीजीले भर्खर भन्नुभयो स्वाभाविक पाटो हो, बद्रीजीको ठाउँमा म पनि भए पुरै यो चाहिँ फल्ना पार्टीको फल्ना इतिहास भएका सरकारका उसले सबै सिद्ध्यायो भन्नुहुन्थ्यो। मेरो बुझाइ त्यसमा अलिक फरक छ। जुन ढङ्गले विधेयकमा राखिएका विषय छन् यो हेर्दा मलाई के लाग्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल के अरे केपी ओलीको वर्तमान सरकार र केपी ओलीका सरकारले गरेका जनताको पक्षमा राम्रा कामलाई ओझेलमा पारेर ओली सरकारका विरुद्ध जनमत भड्काउने मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालनै चित्त नबुझेका मान्छेहरूले यो ड्राफ्ट गरेका हुन् कि भन्ने मलाई लाग्छ। किनकि यो आजका दिनमा आएर यो ढङ्गको ड्राफ्ट गरेर पत्रकारलाई यो ढङ्गले तर्साउने गरी कोही जान जरुरी थिएन। जसले गरे, म दुःखका साथ भन्छु, मेरै पार्टीको, मेरै पार्टीका नेता, मेरै सङ्गठनका नेता सञ्चार मन्त्रालयको नेतृत्वमा भएको बेला यो ढङ्गको विज्ञप्ति आउँदा कम्तीमा उहाँले पढ्नु पर्थ्यो भन्ने म, र उहाँले पढेको भए यस्तो विधेयक आउँदैन थियो भन्ने मेरो आफ्नो बुझाइ छ। किनकि यस्ता कानुनहरू बनाउँदा हामीले जम्मै हेरेका छौँ। संविधान पास भएर आइसकेपछि मलाई थाहा भएन भन्ने मान्य सभासद थुप्रै हुनुहुन्थ्यो। म आग्रह गर्न चाहन्छु माननीय मन्त्रीज्यूलाई, हाम्रै सङ्गठनका पूर्व नेता हो उहाँ, हाम्रै पार्टीका नेता हो, र यो जुन ढङ्गले ड्राफ्ट भएर आएको छ नेपालको संविधानका विरुद्ध छ, हाम्रो पार्टीको त प्रारम्भिक घोषणापत्रकै विरुद्धमा छ। त्यसैले यो सरकार, वर्तमान सरकारका नेतृत्व, नेपाल कम्युनिस्ट पार्टीका नेताहरू र सिङ्गो पार्टी पङ्क्ति र होल देशलाई बदनाम गराउने गरी जसले यो काम घुसायो, त्यसैले मैले पब्लिकली भन्ने गरेको छु, यो सञ्चार मन्त्रालयभित्र छिरेका भूमिगत गिरोहले मन्त्रीज्यूलाई फसायो र पार्टीको बदनाम गर्यो, सरकारको बदनाम गर्यो। त्यसैले यो सच्चिनुपर्छ। म हाम्रा पार्टीका संसदमा रहेका सबै नेताहरू, सांसदहरूलाई आग्रह गर्न चाहन्छु, कम्तीमा यस्तो कुरा सच्चिनुपर्छ। यो सच्याउँदाखेरि केही हुन्न। यो चाहिँ यसो हेरेँ मैले तीनचोटि।